नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सदाको बसाइ जस्तो आज पनि केही नयाँ नौलो विषयवस्तु लिएर चाहिँ हामी फेरि पनि आइपुगिसकेका छौँ। यतिखेर भन्नुपर्दा हामी भक्तपुरको यो कालोपाटीमा चाहिँ खाली गर्नको लागि आइपुगेका छौँ। सो आज शनिबारको दिन र आज सायद प्रायः जसो हार्डवेयरहरूमा चाहिँ गाडी खाली हुँदैन, तर चाहिँ हामीले अब रिक्वेस्ट गरेर यसो चियापानी खर्च चाहिँ अलिकति बढी दिएर चाहिँ खाली गराउनको लागि रिक्वेस्ट गरेका छौँ। सो खाली पनि गर्न लागिरहेको छ। सो हिजो साँझ 5 बजीतिर चाहिँ हामी हिँडेको थियो अनि त्यहाँबाट बाटोघाटो चाहिँ त्यति जाम पनि थिएन। सो यतिखेर हामी आइपुगिसकेका छौँ खाली गर्ने ठाउँमा, देख्न सकिन्छ। र आज हिजोको एउटा नयाँ नौलो चाहिँ मैले हाम्रो गाडी निक्लेको 4 वर्ष पनि भइसकेको छ होइन, अनि राजारानी एकदम खुल्किसकेको थियो। सो मैले राजारानी फेरि पुनः टाँसिसकेको छु। त्यसमा मैले थप प्लस गरेर चाहिँ हाम्रो यो यतापट्टि देख्न सकिन्छ, अलिक नजिक ल्याउ त, यो भ्लगको हाम्रो होइन ट्रक, अनि यो हाम्रो भ्लगको, त्यसपछि टिकटकको, त्यसपछि फेसबुकको, सबैजनाले चाहिँ फलो गर्नु भएको छैन भने चाहिँ सबैजनाले फलो गरिदिनु होला भन्दै आजको विषयवस्तु यही नै बाट म सुरु गर्न जाँदैछु। सो गाडी खाली हुने काम चाहिँ भइरहेको छ होला सायद, जाम पछाडि। गाडी खाली हुने ठाउँ चाहिँ यही नै हो, तर चाहिँ खाली भएको छैन। केटाहरूले खाना खाँदैछन्, अब खाना खाएर चाहिँ सुरु गर्नेछ। हाय, पछाडिको ढाला एकदम फोहोर भएको छ, सो त्यसलाई पनि गर्नुपर्ने छ। अब जाँदाखेरि आज बेलुका लोड गर्न चाहिँ भ्याइँदैन। सो गाडी धोएर चाहिँ जाने भन्ने हाम्रो कुरो छ होइन। गाडी एकदम फोहोर भएको छ, सो मात्रै टल्काइएको छ। सो यस्तै छ भिडियो, लङ लास्टिङ भएको छ, सबैजनाले चाहिँ हेरिदिनु होला। र जति पनि साथीहरूले फलो गर्नु भएको छैन, सब्सक्राइब गर्नु भएको छैन, सो सबैले चाहिँ सब्सक्राइब पनि गर्नु होला। यहाँ के लाग्यो यस्तै? हाम्रो राजा रानी होइन। सो है त अगाडि पनि है यो पनि यो भएको थियो, यो तिनटै हालियो। सो त्यसपछि यो सिसा पनि हाम्रो एक साइडको यो खलाइ साइडको सिसा अस्ति खसाएको थियो, अलिकति चर्क्यो भएर यो पनि चेन्ज गरियो। सो सबै चेन्ज भएको छ, सिसा, त्यसपछि स्टिकरहरू होइन। र यताको पनि अब सेम नै रहेको छ, देख्न सकिन्छ। यो चाहिँ सेम नै हो यताको चाहिँ। राजा रानीलाई त जतिखेर पनि साफ गरिरहनु पऱ्यो होइन। सो खाली गर्ने काम पनि लगाइसकेको छ। हामी यतिखेर पक्का हार्डवेयरमा छौँ, खाना पाकिसकेको छ, अब पनि खाना पनि खाइन्छ। के गर्ने र? ए पछाडि गर्ने रे, गर्दो गर्दो। नथे। सो गाडी अलिकति पछाडि गरेर हामी खानासाना खाइन्छ। सो त्यसपछि विश्राम गर्नुपर्ने हुन्छ। यता पनि पुरै खेतै तराई जस्तो नै खेतै खेत छ है, यो देख्न सकिन्छ। भक्तपुर ब्याङ्कलेट, भक्तपुर ब्याङ्कवेट भयो, सब स्टेसन यहीँ रहेछ। हाइटेन्सन, ओ my God, त्यो हाइटेन्सनले चाहिँ हाम्रोमा पनि एकदम उ पारेको थियो, तर यता पनि रहेछ, तर व्यवस्थित तरिकाले चाहिँ लिएर गएको छ। कतिजना? दुईजना मात्रै हो? तिनजना हो? चारजना? खाना खायो? ए, खाएको छैन, पकाएर राखेको छ, अब खाने। त्यो गाडी सार्नुपर्छ कि भनेर। भएन? भएन? खाना खान गइदिन्छ भाइ। सो अब चाहिँ हामी खाना खान्छौँ। खाना खाइसकेपछि अनि एकछिन सुत्छौँ, अब गाडी सार्नु पर्दैन यहाँ चाहिँ। भाइ खाना हालौँ अब। सो म चाहिँ अब गाडीमा आइसकेको छु, खाना पाकिसकेको छ, अब भाइले खाना हाल्छन्। यस्तो छ।
यतापट्टिको सिसा एयर पनि लिइसकेको थियो। सो त्यो पनि फेर्नै पर्ने भएको थियो, तर अब झऱ्यो, अब के भन्ने खर्च त भयो, तर पनि हुनुपर्ने नै थियो। सो यस्तै छ साथीहरू, अब हामी एकछिन खाना खाइसकेपछि फेरि है। भासिङ सिंहको यहाँ चाहिँ दबदबा रहेछ, त्यतातिर भक्तपुर पुरै खाइसकेको छ। ल खाना हालौँ, खाना हालौँ। कलेजो चाहिँ मेरो भाग है। आहा नि खाना धेरै नहाल, बिहान छ। सो हाम्रो अर्ग्यानिक खाना मासु प्लस के भन्छ त्यसलाई, परवर। सो let's go, अब चाहिँ हामी खाना खाइन्छ, त्यसपछि बाँकी कुराहरू है त। सो है हाम्रो गाडीको चाहिँ अब यो एकदम भेराइटी के भन्छ यसलाई, 84 व्यञ्जन हाम्रो सुरु भइसकेको छ। Let's go. समय हाम्रो गाडी लाइनको ठ्याक्कै खाने समय भएको छ, 12 बजेर 15 मिनट गएको छ। हाम्रो एक्ज्याक्टली टाइम भनेको यही नै हो, किनभने 8 बजे 9 बजी चाहिँ हामीले नास्ताहरू यताउति खाइन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ 11-12 बजीतिर ठिक्क खाना खाँदाखेरि अलिकति भात पनि मजाले दाबेर खान सकिन्छ, त्यही रहेको छ।